ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्नका लागि मन्त्री परिषदमा प्रस्ताव लगे पनि निर्णय हुन नसकेको खबर बाहिरिरहेका बेला फेरि मन्त्री खड्का कुलमानलाई नहटाई नछाड्ने निर्णयमा पुगेका छन्। उनले पछिल्लो समय घिसिङलाई पदबाट किन नहटाउने भन्दै 24 घण्टे स्पष्टीकरण सोधेका छन्। मंगलबार मन्त्री स्तरीय निर्णय गर्दै मन्त्री दीपक खड्काले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनेका हुन्। नेपाल भारत द्विपक्षीय विद्युत विनिमय समितिको बैठकमा कुन निकायको स्वीकृति लिएर गएको भनेर समेत पत्रमा सोधिएको छ। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को अनुसूचीको विषय संख्या 20 र 23 अनुसार नेपाल सरकार मन्त्री परिषदमा पेश गर्नुपर्ने विषयमा मन्त्रालयको सहमति नलिई आर्थिक दायित्व बढ्ने गरी द्विपक्षीय वार्ताको माध्यमबाट तयार भएको सहमति पत्रमा हस्ताक्षर गर्ने अख्तियारी कसरी पाएको भनेर पनि मन्त्री खड्काले सोधेका छन्। प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा खड्का नियुक्त भए यता आन्तरिक भ्रमण, काज, विदा, अन्तर्राष्ट्रिय भ्रमणमा कति पटक गएको भन्ने विषयमा पनि घिसिङलाई सोधिएको छ। गत पुस 22मा समेत मन्त्री खड्काले 9 बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङले पुस 28मा बुझाएको स्पष्टीकरण वस्तुगत र चित्त बुझ्दो नभएको समेत अहिलेको पत्रमा लेखिएको छ। ऊर्जा मन्त्री खड्काले यसअघि पनि 15 बुँदे र 6 बुँदे विवरण माग गरेका थिए। कुलमानलाई हटाउने कसरत स्वरूप मन्त्रालयबाट सोधिएको यो तेस्रो स्पष्टीकरण हो। हिजो सोमबारको मन्त्री परिषदको बैठकबाट पनि घिसिङलाई सरकारले हटाउने तयारी गरेको थियो, तर सोमबारको बैठकले घिसिङलाई हटाएको थिएन। कुलमान 2078 साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो कार्यकालका लागि नियुक्त भएका थिए। कार्यकारी निर्देशकको कार्यकाल 4 वर्षको हुन्छ, तर ऊर्जा मन्त्री खड्का भने घिसिङलाई तत्काल पदबाट हटाउन लागि परेका छन्। यसअघि बसेको मन्त्री परिषद बैठकमा पनि ऊर्जा मन्त्री खड्काले घिसिङलाई हटाउनु पर्ने प्रस्ताव राखेका थिए, तर उक्त प्रस्तावमा कुनै निर्णय भएको थिएन। उनको प्रस्तावमा कांग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकले नै असहमति जनाएका थिए। मंगलबारको बैठकमा पनि उनले कुलमानलाई हटाउने प्रस्ताव राख्ने योजना भए पनि त्यो पार्टीभित्रकै विभेदका कारण असफल भएको थियो। मन्त्रीले यसरी कुलमानलाई हटाउनकै लागि आधा दर्जन पटक स्पष्टीकरण सोधिरहँदा नेपाली कांग्रेसबाटै ऊर्जा राज्यमन्त्री बनेका पूर्णबहादुर कान्छाराम तामाङ भने कुलमानलाई हटाउन नहुने पक्षमा छन्। सोमबार मन्त्री परिषद बैठक अघि नै कुलमान हटाउन ऊर्जा मन्त्री खड्काले मन्त्री परिषदमा प्रस्ताव लग्न लागेको थाहा पाएपछि ऊर्जा राज्यमन्त्री तामाङले सचेत गराएका थिए। ऊर्जा मन्त्री खड्काले कार्यकारी निर्देशक घिसिङलाई बिना कारण हटाउन खोजेको भन्दै ऊर्जा राज्यमन्त्री तामाङले भने आक्रोश व्यक्त गरेका छन्। सरकारको मन्त्री हुँदैमा जे पाए त्यही गर्न नहुने र कुलमानलाई हटाउन नमिल्ने राज्यमन्त्रीको भनाइ छ। म कुलमानलाई नहटाउने पक्षमा हो। सरकार पनि जनताले बनाएको हो। हामीलाई जनताले भोट दिएर माननीय भएको हो। जनताको पक्षमा भएको कुलमानलाई हटाउन मिल्छ? राज्यमन्त्री तामाङले भने मेरो कुरा कुलमानलाई राख्नुपर्छ भन्ने हो, हटाउने कुरा मन्त्री खड्कालाई नै सोध्नुहोला। सरकारको मन्त्री पदमा बसेर खड्काले एउटा कर्मचारीलाई दुःख दिने काम मात्र गरेको आरोप समेत लगाएका छन्। ऊर्जा राज्यमन्त्री तामाङका अनुसार कुलमान हटाउने कि राख्ने भन्ने विषय आफ्नो अधीनमा नभएर प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको तहमा पुगेको मन्त्री खड्काले जवाफ दिएका थिए।